नेपालको राजनीति नै तरंगित बनाएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनको सम्भावनालाई पूर्ण रूपमा खारेज गर्दै नेकपा एमाले उनको सदस्यता नवीकरण सदर नहुने घोषणा गरेको छ। यो निर्णयसँगै एमाले भण्डारीलाई दलीय राजनीतिको सीमाभन्दा माथि राष्ट्रको गहनाको रूपमा सम्मानित स्थानमा राख्ने तर पार्टी कार्यकर्ताको भूमिकामा नफर्काउने स्पष्ट सन्देश दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा जारी 12औं अन्तरपार्टी निर्देशन अपानी मार्फत यो निर्णयलाई देशभरका नेता कार्यकर्तासम्म पुर्याइएको छ, जसले भण्डारीको राजनीतिक भविष्यबारे पार्टीभित्र र बाहिर रहेका सबै भ्रमहरूलाई समाप्त गरिदिएको छ। एमाले भण्डारीलाई सक्रिय राजनीतिबाट टाढा राख्नुको पछाडि संवैधानिक मर्म र लोकतान्त्रिक मूल्यहरूको संरक्षणलाई प्रमुख कारणको रूपमा अघि सारेको छ। अपानीमा स्पष्ट उल्लेख छ, गरिमामय भूमिकामा रहेको राष्ट्राध्यक्षले पदीय जिम्मेवारीमा रहँदा पनि र त्यसबाट अवकाश प्राप्त गरिसकेपछि पनि आफ्नो दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले परिकल्पना गरेको देखिँदैन। एमाले विद्यालाई रोक्नका लागि तर्क गरेको छ कि यदि पूर्व राष्ट्रपति दलीय राजनीतिमा फर्किएमा उनले पदमा रहँदा सम्पादन गरेका कामहरू र लिएका निर्णयहरू विवादित बन्न सक्छन्। यसले राष्ट्रपतिको भूमिकाको निष्पक्षता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाउनेछ। यस सन्दर्भमा एमाले गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले स्थापित गरेको उदाहरणलाई स्मरणीय र अनुकरणीय भन्दै प्रशंसा गरेको छ, जसले अवकाशपछि आफूलाई दलीय राजनीतिबाट पूर्णतः अलग राखे। एमाले रामवरणको उदाहरण दिइरहँदा यादवले भने एमाले विद्यालाई रोक्न नहुने धारणा राखेका छन्। एक टेलिभिजन कार्यक्रममा डाक्टर यादवले विद्यालाई परीक्षा दिनु पर्थ्यो भन्ने धारणा राखेका छन्। अपानीमा भनिएको छ, भविष्यको कुनै आश या त्रासमा रहेर कार्य सम्पादन गरियो भने त्यसको विश्वसनीयतामाथि प्रश्न उठ्ने स्थिति उत्पन्न हुन जान्छ भन्ने कुरामा हामी सबै सजग बन्नै पर्छ। भण्डारीको राजनीतिक पुनरागमनलाई रोक्दै गर्दा एमाले उनको योगदानको भने उच्च प्रशंसा गरेको छ। उनलाई समावेशिताको आइकनको संज्ञा दिँदै पार्टी उपाध्यक्षदेखि राष्ट्रपतिसम्मको भूमिकामा उनको नेतृत्वलाई उत्कृष्ट र विवादरहित भनिएको छ। तर यही सम्मानित छविलाई विवादित हुनबाट जोगाउन उनले सक्रिय राजनीतिमा फर्किन नहुने पार्टीको निष्कर्ष छ। अध्यक्ष ओलीले अपानी मार्फत दिएको निर्देशनमा भनिएको छ, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएर बस्नुपर्दछ, सक्रिय राजनीतिमा आउनुहुन्न। सिंगै राष्ट्रको नेता भएको व्यक्तिलाई नेकपा एमाले कार्यकर्ता बनाउनु हुँदैन। उहाँ राष्ट्रको गहना हो, हाम्रो पनि गहना हो। उहाँको सदस्यता नवीकरणको प्रक्रिया मिलेन, सदर हुँदैन। यो निर्देशनले पार्टीभित्र यस विषयमा थप बहस र विवादमाथि पनि पूर्ण विराम लगाएको छ। भण्डारीको अध्याय समाप्त गर्नुका साथै एमाले अब आफ्नो वैचारिक र सांगठनिक पुनर्संरचनामा केन्द्रित भएको छ। आगामी भदौ 20 देखि 22 गतेसम्म हुने दोस्रो विधान महाधिवेशनले पार्टीको भविष्यको मार्गचित्र कोर्नेछ। पार्टी नेतृत्वका लागि लागू हुँदै आएको 70 वर्षे उमेर हद र एउटै पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने व्यवस्था हटाउने प्रस्ताव गरिएको छ। यसले अध्यक्ष ओली र वर्तमान नेतृत्वलाई भविष्यमा पनि पार्टीको शीर्ष स्थानमा रहिरहन बाटो खुला गर्नेछ। यस्तै पदाधिकारी संख्या घटाएर 251 सदस्य केन्द्रीय कमिटी बनाउने प्रस्ताव छ। विधान संशोधनको सबैभन्दा सांकेतिक तर अर्थपूर्ण प्रस्ताव पार्टीको झण्डामा रहेको हँसिया हतौडाको रङ परिवर्तन गर्ने रहेको छ। हाल रातो पृष्ठभूमिमा सेतो रङको हँसिया हतौडा अंकित झण्डालाई अब सुनौलो रङको हँसिया हतौडामा बदल्ने प्रस्ताव गरिएको छ। अनुसूची 1 मा उल्लेखित पार्टीको झण्डाको हँसिया हतौडाको सेतो रङलाई सुनौलो बनाउने प्रस्तावमा भनिएको छ। यो परिवर्तनलाई केवल रङको फेरबदलका रूपमा मात्र हेरिएको छैन। सेतो रङलाई सुनौलोमा बदल्नुले पार्टीको वैचारिक दिशा, परम्परागत कम्युनिस्ट छविबाट आधुनिकीकरणतर्फको यात्रा र समृद्धिको नारालाई थप बलियो बनाउने रणनीतिक कदमको रूपमा विश्लेषण गरिएको छ। नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादीको अहिलेको झण्डा रातो रङको सेतो पृष्ठभूमिमा रातो घेरामा रातो रङको उदाउँदो सूर्य रहेको छ। झण्डाको मूल रङ सेतो हुन्छ। झण्डाको बीचमा रातो रङको गोलाकार घेरा बनाइएको हुन्छ। उक्त घेराको भित्र मध्यभागमा 16वटा किरण भएको रातो सूर्यको चित्र हुन्छ।